उहाँ हुनुहुन्छ अर्जुन माबाङजी हुनुहुन्छ र जुन जग्गामा आएको छौँ हामी, यसलाई लिम्बूहरूको किपट भनिन्छ अथवा एउटा म्युजियम पनि हामी भन्छौँ नि त। सर, यो बारेमा तपाईँले हामीलाई हिँड्दै हामी बात मार्छौँ, जानकारी दिँदै जानुहोस्।
यो चाहिँ हाम्रो यो चोलोङ पार्क भन्छौँ होइन।
हजुर।
यो चोलोङ भन्ने शब्द चाहिँ यो हामी याक्थुङमा भन्छौँ आफूलाई, यो लिम्बू शब्द हो। चो भनेको चाहिँ चोमेन यामेन शब्दको छोटकरी रूप हो। चोमेन त्यो भनेको चो भनेको ठाडो शिर, समुन्नति, प्रगति, उत्थानको कुरा आउँछ चोले होइन। लुङ भनेको चाहिँ ढुङ्गा, र यो दुईवटा चो र लुङ, चोलुङ भनेर दुई ढुङ्गा दुईवटा शब्द मिलेर यो पार्कको नाम बनाएको छ होइन। पार्क चाहिँ अङ्ग्रेजी शब्द छुट्याइदिएको ताकि चोलुङ भनेपछि यसले चाहिँ बेनोभोलेन्ट भनेको स्टोन भनेपछि अब परोपकारी ढुङ्गा।
नेपालीमा के भन्छ, कसरी बुझ्ने? राइट, हजुर।
होइन, ढुङ्गा चाहिँ एउटा हाम्रो उत्थानसँग समुन्नतिसँग जोडिएको हुन्छ होइन। र
अब प्रथमै म तपाईँलाई यो ढुङ्गा, यो त अग्लो ढुङ्गा, यो त नेचुरल ढुङ्गा हो नि, यो जोडेको ढुङ्गा होइन नि त। यो कसरी यसको मिनिङ के छ?
होइन, होइन, मैले अघि जुन भने नि, हाम्रो ढुङ्गा चाहिँ शिर परोपकारी ढुङ्गा, हाम्रो गाउँघरमा यस्ता ढुङ्गाहरू अझै पनि भेटिन्छन्। हिजो हाम्रा पुर्खाहरूले यी ढुङ्गाहरू गाड्थे होइन। हिजो।